हाम्रो चाहिँ यसरी नै बनाउँथ्यो, खै पहाडतिर दुध आउने गरी खानु भन्दा पनि दिएको त। गाउँलेहरूको रियाक्सन हेर्नु छ कि होइन, सबले आमा कपाल के हो के हो। जाँड कसरी खाने हो भनेदेखि यस्तरी समात्छ, यस्तरी लान्छ। Hello everyone, welcome back to my YouTube channel, it's me Samir. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै ढुक्क छु। अनि के कस्तो बित्दैछ त तपाईँहरूको दिन? मेरो दिन यस्तै हो, इस यस्तो। आज घाम कस्तो खत्रो लागेछ है। आज हेर्नु न यस्तो ठुलो लागेछ नि, भित्र बस्दाखेरि पनि मर्न लागेर चाहिँ, यहाँ पङ्खा लगाएर बस्दाखेरि पनि गर्मी भएर पसिना आइरहेछ कि, त्यस्तोसम्म गर्मी भएको चाहिँ चितवनतिर त अहिले एकदम धेरै गर्मी भयो, ज्वरै निस्किसक्यो नि यार। त्यही जस्ता छ र पो बाँचेको, जस्तै नभए भए त हामी त ढल्ने रहेछ नि। त्यही पनि जस्तो नभएको घर कहाँ हुन्छ र, हुन त कहाँ हुन्छ र।
हुन्छ कि अनि डल्लो नलगायो भने जस्तो हुँदैन।
अब भोक लाग्यो नि त, के खाने? जाँड छ होइन, जाँड खाने हो, म बनाउँछु। हिजो त फाल्ने, हिजो नि बनाएर हिजो भातसँग खाएको होइन, आमा यस्तो मिठो भएको, यस्तो मजाले खाइयो कि जाँड। आमा जाँड धेरै पछि एक वर्ष नै भएको थियो होला लगभगै जाँड नखाएको हामीले चाहिँ। अनि हिजो खाइयो, बेलुका किनेर ल्याएर खाएको त्यो पनि कस्तो मजा आयो कि उसले खान मन लागिरहेको भनेको थिएँ, अनि मैले अनि जानु नि त किनेर लिएर आउनु भनेको, लिएर आउनुभयो, 50 रुपियाँको लिएर आउनु भएको रहेछ। अनि हिजो खाइयो, एक एक बड्को खाइयो, अनि अब फेरि एक एक बड्को बन्छ, त्यो पनि अब खाने हो तपाईँ? खाऊँ खाऊँ। किन लजाकी मेरी मायालु, मेरी मायालु, किन लजाकी, किन लजाकी, किन लजाकी, लजाउनु पर्दैन, लजाउनु पर्दैन। किन लजाएको नि?
मजा।
नबोलीमा
यो जहिले यस्तै गर्छ कि त्यस्तै गरेर होला।
कस्तो माया लाग्छ कि बच्चा भन्दा मेरो सानो पुन्टे छ, अब मेरो बच्चा हो, म आमा हो, मेरो दुध खान्छ उसले, के गर्नु त है, गाह्रो छ। माया लाग्छ कि यत्रो हेर्नु न कस्तो मजाले सुतेको, एउटा यत्रो प्वालमा छिरेर सुते। घाम बबाल लागेको छ। अनि मैले अस्ति भनेको थिएँ है, अस्ति चाहिँ के भनेको थिएँ भन्दाखेरि बाँकी भएको चाहिँ चारवटा कुकुर छ, अब चारवटा कुकुर भेटेकै छैन कि, आउँदै आएन यार। यता गाउँतिरको कुकुर हाम्रो घरमा आउँदै आएन। त्योभन्दा अगाडिको दिनमा आएको थियो, अनि त्यही दिनबाट झनै आउन नै छोड्यो कि, आएन कि अहिलेबाट त होइन, आएन है, आएन है, आएन है।
आएन आएन।
कुकुर आउन छोड्यो, हेर केटा हो, कुकुर आउन छोड्यो, झन् झन् छोड्यो, झनै छोड्यो, किन छोड्यो छोड्यो।
झन् खानु दिएर हो कि
अनि मसँग चाहिँ कति छ भने होइन, अहिले अझै पनि छ कि मसँग।
त्यो त होइन कि।
यो पनि खान्छ नि त, यो फोहोरेकै भयो, अस्तिकै हो यो, तिन दिन भयो नि त यो, शुद्ध त 2-3 दिनै हुन्छ आजसँग त। अनि भित्र छ कि, भित्र फेरि बत्ती बाले होइन, अलिकति अँध्यारो अवस्थामा छ। यहाँनिर कता राखेँ त मैले यार, यता पो रहेछ है माका। यहाँनिर यो छ होइन, अझै छ कि यहाँ हेर्नु, 3 प्याकेट छ है। अझै दुध 3टा दुध छ होइन। अनि त्यसपछि फेरि के छ त, बिस्कुट पनि छ कि, बिस्कुट चाहिँ मैले यतातिर राखेँ, सुत्ने ठाउँको माथि छ कि बिस्कुट चाहिँ। अनि हो चिलाखा। अब मैले के भन्छु भनेदेखि 2K complete हुने बेलामा चाहिँ ठ्याक्कै 2K complete हुन्छ नि, त्यतिखेर चाहिँ म तालु हान्छु, एक लट तालु हान्छु। त्योभन्दा अगाडि चाहिँ म पहिला सुरुमा थोरै मात्रै काट्न चाहन्छु मेरो टाउको चाहिँ, धेरै काट्न चाहिनँ कि मैले, किनकि मलाई पनि मन पर्दैन नि त धेरै काटेको त, त्यही भएर। अब के कस्तो छ हालखबर होइन, बुझ्नुपर्ने, खासमा भन्नुपर्दा त त्यही हो। अब हाम्रोतिर कुकुर नै छैन आज त, बाहिर घाम पनि फेरि ओभर दामी लागेछ नि त, ओभरै। हाम्रो अम्बा अगाडि पनि छ पछाडि पनि छ। यो अम्बा भयो होइन, यस्तो मिठो हुन्छ। अनि हाम्रो कोदो रोपेको छ कि यो बारीमा चाहिँ कोदो रोपेको छ कि, फेरि टट्टसँग कोदो आम्माम बवाल देखेछ नि त, ओप्पी देखेछ है, दामी छ। अनि हामी खासमा भन्नुपर्दा म आज कपाल काट्न जान्छौँ कि तल, कहाँ जाने भन्दाखेरि लाउर चोक, सकेसम्म लाउर चोक जानुपर्ने हुन्छ म है। लाउर चोक जान्छौँ अनि त्यसपछि कपाल काट्छौँ। त्योभन्दा सुरुमा मैले के भनेको थिएँ अरे, जाँड खाने भनेको थिएँ होइन, म साँच्ची बिर्सिरहेको रहेछ, लादी फर्किरहेको मेरो फेरि यस्तो जिन्दगी छ, बिर्सिया बिर्सिया गरिदिन्छौँ, के गर्नु अब। ए तेरिका, हिजो हेर्नुहोस् त, यो भरि बनाएर खाइदियो कि हामीले, यस्तो मिठो भएको होइन फेरि, आमामामामामा यस्तो मजा आयो कि खाना नि, मिठो भएको थियो होइन। अब यो बाँकी भएको चाहिँ अब यो चाहिँ के भयो भनेदेखि बेलुकाको हो नि त, बेलुकादेखिको त गनाउँछ, गनाइसक्यो, अब त्यही भएर फाल्ने। अनि त्यसपछि अर्को छ, अर्को म देखाउँछु है तपाईँहरूलाई। यति बाँकी छ अझै, यसको 2 बर्को 3 बर्को बन्छ। अनि यो खान्छौँ क्या, गुलियो छ जाँड होइन, चर्को पनि छैन, यस्तो गुलियो। म बनाउन सुरु गर्छु कि सुरुमा। हाम्रो जाँड यहाँनिर बनाउन सुरु, ज्याप्ल्याङ ज्याप्ल्याङ ज्याप्ल्याङ। हाम्रो चाहिँ यसरी नै बनाउँथ्यो, खै पाहाडतिर चाहिँ यसरी नै बनाउँछ। अब मैले पनि त्यही पाहाडतिरकै तरिकामा बनाउनु लागेको हो। अनि अरू मान्छेहरूले चाहिँ के केबाट छान्ने गर्छ, के के गर्छ, तर हामी चाहिँ यही यसरी नै गर्छौँ। यो छोक्रा नि फाल्दैन कि हामीले चाहिँ छोक्रासहित ल्यामलुम खाने गर्छ है।
पिठो
पिठोको त हो, अब के नै हुन्छ र खाँदैन यार, खाने हो कि सबै खाने हो कि,
खाना
छाडा बन्छ कि है। हाम्रो जाँड रेडी भयो, रेडी भयो, रेडी भयो। चाहिँ हामी दुईजनाको खाजा चाहिँ यति नै हो आजको लागि, यो मात्रै है। भरि हेर्नु न छेत, एउटा खाली छैन। आज हामी दुईजनाको खाजा यति नै हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। माथि पसलमा खाजा लिन गएको, खाजा खानको लागि योसँग खानालाई भनेर, अनि त्यहाँ पाइएन, पाइएन भन्दा पनि बन्द थियो कि, बन्द थियो।
बन्द।
अनि त्यही भएर फर्केर आएर अनि त्यसपछि हामी चाहिँ फेरि यही खान लागेको। अब यो त खानु पऱ्यो, खानु खानु ल एकचोटि खानु, कसरी समातेर खाएको खानु, यसरी समात्ने होइन, यसरी
यो
यस्तो गऱ्यो
यस्तरी
ल समात्नु त क्यामेरा म खाएर देखाउँछु।
के आयो बारीमा?
खासमा जाँड कसरी खाने हो भनेदेखि यसरी समात्छ, यसरी लान्छ।
त्यस्तो होइन कि पानी मात्रै खा, तपाईँको रियाक्सन बढी भयो। ल
तपाईँको चाहिँ बढी होला फेरि अहिले, मेरो होइन क्या। एकै लटमा अनि खै ठ्याक्कै 2 इन्च घटाइदिएछ, अब 1 इन्च बाँकी छ जम्मा। खानु नि यार, तपाईँ हालेर खानु न,
भएन।
दुध आउँछ कि अब भोलि पर्सि बच्चा आउँछ नि त, आउँदैछ नि त, त्यही भएर दुध आउने गरी खानु भनेर पो दिएको त, त्यसै तपाईँलाई खान दिन्छ त है। दुध आउँछ नि त, त्यही भएर त खान लागेको नि, नभए कहाँ खान दिन्छ त नि, दुध आओस् भनेर त दिएको नि।
यस्तो भोक लागेको बेलामा यस्तो खायो भने मर्छ क्या।
के गर्नु त, तामाङ पऱ्यो, यतिको जानै पऱ्यो। पुग्यो तपाईँलाई? हाल्नु न, जे होस् होइन। अब जाँडले चाहिँ पेट चाहिँ डुम्म अगाइदिन्छ कि, त्यही खुसी लाग्छ हौ मलाई त। अझै आइसक्यो 2 इन्च आधी, पेट चाहिँ खत्रै अगाइदिन्छ नि फेरि।
तपाईँ अहिले घाममा ढल्छ।
कस्तो शीतल बनाएको है।
पहिला हात धुन्छु अनि चट्टसँग होइन। अहिले फेरि गाउँ गाउँ हिँड्दाखेरि फेरि जाँड गनायो भने चडिया भन्छ कि मलाई, त्यही भएर कि अझै ब्रस गर्नुपर्ने। गना जाँड गनामा
गनाएको विवेक हेर्नु कत्रो अम्बा झरे पाकेर
कत्रो अम्बा झर्या हो ल त थियो पाकेर झरेको रहेछ। अम्बा लोत पाकेर झरेको छ है। कोही आउन चाहन्छ भने आएर खाँदा हुन्छ।
धेरै छ
अनि भ्याउन लागिसक्यो कि, त्यही भएर तपाईँहरू चाहिँ अलिक छिटो आएर खानु होला है, फेरि भ्याउँछ। अब सबैजना आएर ढ्याप्पा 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 खाइरहेको हुन्छ। अब हामी नहुँदाखेरि पनि आउँदै खाँदै गर्ने गर्छन्, अनि त्यही भएर कि अलि चाँडो आएर खानु होला।
यो कुली खाले
गाउँमा त प्रायः जस्तोले सबैले खाइसक्यो, तर यो हाम्रो बिचे टोलभन्दा बाहिर बाहिरको मान्छेहरू आएर नि खानु कि, चढेरै खाइदिनु कि। केही भन्दिनँ म, केही भन्दिनँ, कसैलाई केही भन्नै मन लाग्दैन। हामी बुढाबुढी चाहिँ निस्केको, अब कहाँ निस्केको तल दिदीको घरतिर।
हो घाम
अब घाम हेर्नुहोस्, घाम घाम ए मर्छ कि क्या हो मा कसम थेत। हिँड्नु नि त ल, चुर्चुर गर्नुहोस्। अनि हामी निस्केको। धेरै घरमा मात्र बस्नु पनि उचित हुँदैन नि त, त्यही भएर हामी अब गाउँ डुल्छौँ, तल दाइ भाउजू घर जान्छौँ होइन। हस् जाउँ ल, छिटो आउनु ल। निस्केको हामी दुईजना त निस्केको है, जाउँ आउनु छिटो। यहाँबाट भ्यू फेरि यस्तो दिउँसो दिउँसोमा भ्यू त फेरि ओभरै दामी आइदिन्छ नि, छाडा निस्किन्छ कि, त्यही भएर मजा आउँछ मलाई चाहिँ, दामी लाग्छ है। ल नजाने छिटो हिँड्नु न, कस्तो घाम चाहिँ ओभर ठुलो आएछ क्या आज फेरि। तनावग्रस्त क्षेत्रमा पुगिहाल्यो नि मलाई यत्तिकै नै। ठुलो लाखा आयो घाम ओभरै कि लाग्यो। कहाँ जस्तै झरेर झनै मलाई दिएको थियो बोक्नलाई भनेर। ए म चाहिँ फेरि अर्को हातमा नि के के थियो कि, त्यही भएर झरेछ कि। म निस्केको अब कपाल काट्न रोक्नु न, ढाडले यार यस्तो दुःख दिए नि माछी च्यातेर ल निस्केको हामी चाहिँ अब कपाल काट्न जाने। अनि कपाल काटेपछि कपाल फेरि धेरै काट्दिनँ ल, अगाडिको त छुँदै छुन्न होला सायद, मलाई छुन पनि मन लागेको छैन। के गर्ने के यार, कस्तो माया लागिरहेछ भनेको कपाल काट्न नि, कस्तो थम्लेरिङ्ग देख्छ कि फेरि कपाल काटिसकेपछि चाहिँ, त्यही भएर तनाव लाग्छ कि। माथि जाने हो गर्मी, आमामामा गर्मीले म मऱ्यो भने क्या।
बेलुका नुहाउनु जाने, नुहाएर तलतिर आउनु अमिलो पनि पुग्यो
मान्छेले मार्ला यार, धेरै अमिलो चोर्यो भनेर कम त चोरेको छ हामीले अमिलो।
अमिलो त्यहाँ
अस्ति 10वटा जति ल्याएको थियो है,
बढी
बढी हो। बिसानले 3वटा कि 4वटा लिएर आएको थियो,
चार मैले 7 8 जति
ए भनेपछि 12-13वटा लिएर आएको रहेछ। अनि त्यत्रो धेरै आमामामा सेट अमिलो कम आफै हिजो खाएको हो कि मैले त खासमा त दिउँसो यस्तो मजाले खायो कि भन्नै भयो हजुर सम्धि, यस्तो मजाले खायो कि आमामा भन्नु।
सम्झीले नै अब दुईटा बच्चा पछाडि राखेर हिँड्यो।
अहिले अरूको अनि अलि पछि आफ्नै हो। अमिलो चाहिँ तर बवाल कि त्यहाँको यस्तो रस पसेको आमामा सम्झिँदा नि यो थुक त ब्लाचा आइरहेको कि त्यहाँ।
आज चाहिँ राति बनायो।
कपाल बवाल थियो, काट्नु मन त छैन कि यार, कस्तो रिग्रेट फिल हुन्छ कि फेरि यति लामो बनाएको, कति 6-7 महिना बढी भयो होला पालेको। अनि च्वाट्ट काट्दाखेरि त छैन ल्वाट्ट, तर छोटो हुँदा नि ठिकै सुहाउँछ। कपाल चट्ट काटिन्छ।
कस्तो काट्नु पर्ने त?
अहिले चलेको नि एउटा त्यो हल्का तालु जस्तै ऊ त्यस्तै कटको, तर यस्तो नहान्ने कि त्यो छ नि 6 नम्बर।
6 नम्बर जस्तो बनाइदिने, छोटो छोटो बनाइदिने,
राम्रो मान्ने हो, मलाई झ्याउ लाग्यो कि हेर्नु न कपाल पनि कस्तो खालको भयो कि आज।
लाइन 6 नम्बर जस्तो बनाउने, लाइन नबनाउने हो।
लाइन नबनाउने अहिले हेरौँ, लाइन बनाउनु पऱ्यो भने।
यही मिल्छ, लगाइदिन्छु म छैन।
ए
ओहो,
ओ सेट।
सबै कपाल गयो यार।
पालैमा बनेको वर्ष वर्ष ठिकै छ।
भयो नि
पालो हान्ने ल।
भयो बा, तु एक्लै बाँध्ने भयो, एक्लै तु बाँध्ने भयो।
कति वर्ष कति वर्षमा यति लामो भएको थियो होला कपाल यार। हाम्रो छोरा मान्छेको लास्टै ढिलो बढ्छ। 7 महिना हो धेरै।
अभी हम ना भ्याएम, आदमी दुकान में आदमी बा।
मेरो अस्ति 3 महिनामा योभन्दा पनि लामो थियो कपाल त। टक्कै हान्ने मैले यस्तै हानेको यहाँ।
मिसिन छैन के गर्ने
लामो भएपछि टिप्लिनु जान्छ होइन, बढ्न गाह्रो हुन्छ।
हुन्छ।
ओ my God, आमामा, फाइनल न्यु लुक्सको रिभिल भयो। अन्डा जस्तो देखियो कि हेर्नु न, केही पनि छैन। अब सरप्राइज, सबजनालाई सरप्राइज। तालु आयो। अब जाने त हो, अब पैसै नतिरिकन जानु मिलेन नि त, पैसा तिर्नु पऱ्यो नि त मैले नि। अब मेरो लुक्स पनि देखि नै हाल्नुभयो। अब हामी निस्किएको, अरू बाइकमा हिँड्छन् भने हामी चाहिँ हाम्रो यहाँ के भन्छ यो होन्डा बाइकमा हिँडिरहेको छ कि। अनि मलाई बवाल देखिया होला है, खतरै हो नि। अनि मान्छे खतरा परेपछि अनि के गर्नु त, ओ छाताले नगर न, देखेन कि। अनि मान्छे खतरा परेपछि अब होइन कट पनि खतरै हानिदिएको नि त, छाडा भएको छ होला अहिले त यार। मा कसम आफूले आफूलाई कस्तो लागिरहेछ भने छाडा छाडा। ल गाडीहरूको फेरि भिडभाड छ, मा कसम अहिले ड्याङ्ग टोकियो भने ब्याङ ब्लुङ ठ्युङ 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 ठ्युङ, कहाँ कहाँ हो कहाँ कहाँ हो मऱ्यो निकै छाम।
बेलामा ज्यामल्या छौँ हान्दे।
अनि के छ त हालखबर तपाईँहरूको? मेरो त यस्तो बाबा तालुकै यो पनि तालुकै फेरि यहाँनिर है, दुईजनै तालु तालु भएछ। अब ओइ कस्तो टाउको चिलाख तर यार मा कसम त्यो उयोले के त्यो के भन्छ कपाल काट्दाखेरि त्यो ठुटाहरू बस्छ नि, त्यसले घोच्या ज्यानतिर पनि होइन, कपालमा कति धेरै ओइ। अटो लगाएर म घरमा जानु छ, घरमा जाँदा जाँदै गाउँलेहरूको रियाक्सन हेर्नु छ कि होइन, सबले आमा कपाल के हो के हो भनेर सताइरहेको थियो। अब म यसो गाउँ छिरेपछि चाहिँ चट्ट लगाएर कपाल हेर्नु न घेरा हानेको, यहाँ घेरै नदेखिने रहेछ भने मैले त यहाँबाट यसरी हान्छ होला भनेको थियो, त्यहाँ चिन्नै चिन्ह चिन्नै चिन्ह यहाँ तलबाट पो हान्ने रहेछ, थाहै थिएन यहाँ तलबाट भने भए हान्नु पनि पर्ने थिएन। त्यही पनि ठिक छ, केही छैन। अब जान्छौँ, गाउँलेको रियाक्सन हेर्छौँ। अब बुढीले काट्न लगाएको थियो, त्यही भएर काटेको हो। काट्यो नि। छाडा हो नि, के गर्नु, बाध्यताले काट्नुपर्छ अब। यस्तै अलिअलि, धेरै होइन, अलिअलि। ओहो
बल्ल राम्रो देख्यो।
कस्तो देख्यो रे,
खास त चारमै लाग्ला।
टारिनकै आधारमा।
बल्ल राम्रो देख्यो है। अलिक दिन सुहाउँदैन मात्र भने राम्रो देख्छ।
हो कि त्यही हो, मैले नि नत्र काट्ने बेलामा त सुहाएको थिएन नि त अनि।
ए
राम्रो देख्यो।
रिस उठ्यो क्या तल गएको, ऐनामा हेरेर यस्तो गर्छु जस्तो गर्छ त्यस्तै हुन्छ यार।
म त किन 1 घन्टा लाग्यो
धरर जस्तै भइरह्यो कि।
मेरो झन् त हुन्न नि लामो त्यो कपाल, नत्र मैले फेदमै हानिदिएको।
अनि फेदमा हानिदिएको, यस्तो चिल्लो हानिदिएको मैले। अनि कस्तो लाग्यो त?
फर्स्ट फर्स्टमा हो कि माया लाग्नु भनेको, त्यो त छैन।
हो ठिकै भन्नु। तपाईँ घर नजाने?
जाने के तपाईँ पर्खेर पछि
मेरो झन् त्यस्तो
जाने भए जाउँ, म त जाने, म त चिलाएर मऱ्यो।
जानु
त्यो हुँदैन पर्सि यिनीहरू निमोनिया भएर ढल्छ कि कुन दिन।
कौडी नपुग्यो कि यिनीहरू यो भयो
झुट्टो है। लु
निधारै फुल्ने गरी अहिले। ल ल म बोरामा प्याक गर्दै गर्नु न।
बोरामा प्याक गर्नुपर्छ। ल टारिना आथान गुर्किन
मैले त्यस्तै काटेको थिएँ।
भर्खरै। मा कसम सेम फर्कियो
फेरि फेरि बाल्ने हो नि त दाइ, अब बाल्न त छाडा बाल्ने हो कि।
होइन दाइ, कपालको कट छाडा हानिदियो कि मैले फेरि।
मैले उखारिदिएको हेर्नु नि कस्तो आयो।
अब केही समय हो, केही समयपछि त अस्ति नैको जस्तै भइहाल्छ, मलाई त बढ्छ, मतलबै छैन है फेरि। ओहो सर के छ मेरो कपालको छाडा छैन त, बवाल छ है कट। यो यत्तिकै चलाउने। खोइ त मकै तालु खतरा हानिदियो कि। राखौँ भनेको फेरि अलिकति। किन? अब एकैचोटि जाडो महिनामा लामो हुन्छ कि यो जस्तै ठिक्क हुन्छ भनेर हानिदियो कि। म त एकलट यार मुख धोएर अनि
अन्त यो
बोकै मलाई पर्दैन कहाँ।
पागल, म माथि जानु लागि माथि।
फेरि के हो भने सोच चाहिँ मेरो फेरि आउन लागेको छ बच्चा, अनि त्यही पनि मेरो यत्रो कपाल देखेर होइन बाउै नभनिकन आएन भनेदेखि चाहिँ मलाई त्यही कुराको तनाव थियो कि फेरि मसँगै आउन खोजेन भनेदेखि मलाई तनाव हुन्छ। त्यही भएर मैले चाहिँ चाटचुट काटिदिएको फेदमै। अनि त्यही भएर अब त्यही हो, म घरमा पुगिसकेँ। त्यही हो सबैजनालाई है के भन्न चाहेँ भन्दाखेरि आजको लागि भिडियो यति नै, 5 बजिसकेको छ। अब म नुहाउनु पर्ने यताउता गर्नु छ, त्यसपछि चाहिँ थाहा छैन म के गर्छु, खाना पनि बनाउनु छ, यस्तो चिला कपालले। अनि बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद सबै फुल भिडियो हेरिदिनु भएकोमा। Thank you so much, bye bye, lots of love.